हेलो हेलो, यहाँबाट राम्रो सुनिन्छ कि यहाँबाट राम्रो सुनिन्छ कि यहाँबाट राम्रो सुनिन्छ? चस्मा फुकालेर बोल नि त आज। माइकमा? यहाँबाट? हजुर हजुर, ल के यतिकै बोलौँ, सुन्नुहुन्छ होइन? ए ल माइक, ल माइक, माइक माइक माइक। मलाई माफ गर्नुहोस् है, जीवनमा नि जुनै पनि बेला म यो चलचित्र कर्मसँग जोडिएको मानिसहरूको समूहमा आउँछु नि, मैले जति चाहे पनि आफूलाई औपचारिक बनाउनै सक्दिनँ। So pardon me for my casual behavior. त्यो यतिको क्याजुअल त सायद म घरमा पनि हुन्न जस्तो मलाई लाग्छ। मलाई एउटा असाध्यै नजिकको परिवारहरूको समूहभित्रको घेरामा प्रवेश गरे जस्तो लाग्छ जब म यो चलचित्रको माहौलमा म प्रवेश गर्छु र त्यहाँ ओरिजिनल निरसाह प्रकट हुन्छ। त्यसदेखि बाहेक औपचारिकताले ढाकछोप गरेका कुराहरू कहीँ कहीँ कृत्रिम हुन्छन् जस्तो मैले अनुभूत गर्छु। तसर्थ कयौँ पटक मैले चाहेँ त्यसो गर्न खोजेँ, ओहो नमस्कार भन्, खै मिल्दै मिल्दैन, कतैबाट पनि मिल्दैन। त्यसकारण I feel very casual and comfortable. यति सहज र यति सरल अनुभूति यदि मेरो जीवनको कुनै क्षणमा मलाई कतै प्राप्त भएको छ भने त्यो चलचित्रकर्मीहरूसँगको सामिप्यतामा मात्र प्राप्त भएको छ। तैपनि प्रमुख अतिथि, मैले त्यसको औपचारिकता निर्वाह गर्नुपर्छ भनेपछि पुनः म डाक्टर साहबको शैलीबाट अब प्रारम्भ गर्न चाहन्छु। आजका प्रमुख अतिथि कृष्ण मल्लजी, के अरे, ए ल त्यो त मै हुँ है, सभापति महोदय, terrific, brilliant person of our film industry. अब त्यो धेरै व्याख्या गरिराख्नै परेन मल्लजीको, मैले अब हेर्दै भन्दै जाउँ। वसुन्धराजी, मैले उहाँको नाम यसकारण उच्चारण गर्न चाहेँ कि उहाँको नाम उच्चारण नगरेपछि त त्यो चलचित्रको बारेमा कुरा प्रारम्भ गर्न खोजेको जस्तै हुँदैन। उहाँ यसको इतिहाससँग त्यसरी जोडिनु भएको छ। कुमारजी आज्ञा गर्नुहुन्छ हे अगस्त्य मुनि भनेर स्रष्टाले सुरु गरे जस्तै वसुन्धराजीको नाम नलिकन हाम्रो कार्य शुभारम्भतिर चाहिँ अगाडि बढ्ला भने जस्तै महसुस हुँदैन। वसुन्धराजी, अब म थप व्याख्या चाहिँ गर्दिनँ है, किनभने तपाईँका बारेमा मात्र म 7 दिन बोल्न सक्छु नि, त्यो समय पनि छैन। माननीय मन्त्रीज्यू बागमती प्रदेशका असाध्यै उहाँ वरिष्ठ चलचित्रकर्मी हुनुहुन्छ, कलाकार हुनुहुन्छ, निर्माता हुनुहुन्छ र उहाँले हामी कलाकारहरूलाई त असाध्यै ठुलो गुण लाउनु भएको छ। उहाँले हाम्रो वासस्थान बनाइदिनु भएको छ। कहीँ न कतै अब राजनीतिका बारेमा चिन्ता होला, अनेक अनेक थरीका चाहिँ टु मेनी इन्गेजमेन्ट्सहरू होला, तर त्यसरी अकुपाइड रहँदा पनि यस्तो कुनै क्षण हुँदैन होला प्रत्येक दिन कि उहाँले चलचित्र कर्मका बारे नसोच्नु भएको होस्। सोचिरहनुहुन्छ र त्यसलाई मूर्त रूप दिने प्रयत्न पनि गरिरहनु भएको हुन्छ। तसर्थ I would like to recognize him as a sincere filmographer of Nepalese film industry.
साँच्चीकै हृदयदेखि नै नेपाली चलचित्र कर्मप्रति समर्पित व्यक्तित्व हुनुहुन्छ। यता सकौँ अनि त्यता आउँछु है सुनिल। अब मोहन निरौलाजी हाम्रो अध्यक्ष, खालि यो जुनीमा एउटा फरक भयो, उहाँले लामो टोपी पाल्नुभयो, मैले पाल्न सकिनँ। अब त केही केही मात्र बाँकी भयो कपाल पनि, के पाल्नु टोपी। त्यसदेखि बाहेक सम्पूर्ण वैचारिक धरातलमा नेपाली राष्ट्रिय चलचित्र कर्मप्रतिको हाम्रो सोच एउटै छ। म जे बोलिरहेको छु अहिले त्यो वास्तवमा उहाँले पनि बोलिरहेको हो, अथवा उहाँले अघि बोलेर जाँदा त्यो मैले पनि बोलेको हो। अब योभन्दा नजिकको न कुनै रिलेसनसिप हुन्छ होइन, त्यो आधारमा अब अहिले त हाम्रो अध्यक्ष नै हुनुभयो। अब एउटा असाध्यै गर्विलो नाम दिनेश डिसी, जसको काँधमा हामी भोलिको राष्ट्रिय उद्योग भरलाग्दो रूपले विश्वस्त छ भन्ने एउटा दरिलो विश्वास आफूभित्र स्थापित गर्न सक्छौँ। भोलिको चलचित्र उद्योग दिनेश डिसीजीको काँधमा आइलागेको छ र त्यो काँध अत्याधिक मात्रामा भरलाग्दो छ, आश्वस्त छ, विश्वस्त छ। ती कुरा उहाँको पहिरनले दर्शाएको होइन, ती कुरा उहाँका बोली र वाक्यहरूले दर्शाएका होइनन्। झन्डै झन्डै 3 दशक अगाडिदेखि जसरी निस्वार्थ चलचित्र कर्म र टेलिभिजन कर्मको विकासमा उहाँले आफूलाई होम्दै आउनुभयो, ती प्रसङ्गहरूले गर्दा उहाँको व्यक्तित्व त्यसरी हामी अगाडि उभिएको हो। निश्चित रूपमा हाम्रो चलचित्र उद्योगको भोलिको जिम्मेवारीको एउटा गरुङ्गो पाटो तपाईँको काँधमा आशा लाग्दो र भरलाग्दो रूपबाट हामीले हेर्ने गरेका छौँ। त्यो लेभलको पर्सनालिटी हुनुहुन्छ। उहाँले जीवनमा जति पनि चाहिँ यात्रा गर्नुभयो होला, ती सम्पूर्ण यात्रामा निस्वार्थ मैले चाहिँ शुभकामना व्यक्त गर्ने गरेको थिएँ, तपाईँहरूले पनि गर्नुभयो होला। अब आउँदा दिनमा उहाँले गर्नुहुने यात्रामा पनि मात्रात्मक दृष्टिकोणले त्यही लेभलको र त्यही लेन्थ ब्रेथ र त्यही भोल्युमको शुभकामना प्राप्त होस् हामी सबैको तर्फबाट भन्ने कामना अभिव्यक्त गर्न चाहन्छु। आङ टेम्पाजी, उहाँ चाहिँ मेरो लागि भर्खरै परिचित व्यक्ति, उहाँको उपस्थितिले हामीले गौरवान्वित महसुस गरेका छौँ। तपाईँलाई फिल्म फ्र्याटर्निटीमा स्वागत छ। It's good to have you. अब यता शिवजी, अब के कुरा गर्नु शिवजीको, विशेषणै छैन। अब उहाँले र मैले त एक जमाना कस्तो थियो भने हरेकचोटि सिनेमा खेल्न हरेकचोटि अन्तर्वार्ता दिनुपर्ने। त्यसरी अन्तर्वार्ता दिएर एउटा सिनेमामा उहाँ हिरो छानिनु भयो, म चाहिँ भिलियन छानिएको। मैले दुर्भाग्यवश मैले चाहिँ खेल्न पाइनँ त्यसमा, होइन, उहाँले खेल्नुभयो। तर लामो समयसम्म हामीले ढिस्युम ढिस्युम भनेर बालुवामा लड्ने गोपाल भुटानी मार्फत अभ्यास चाहिँ गऱ्यौँ हामीले। He has significant amount of contribution in the development of film industry of Nepal, होइन? लङ टर्मको चाहिँ मित्र शिवजी साइरा।
अब डाक्टर केसी चाहिँ व्यवस्थापन संकायका प्राध्यापक हुनुहुन्छ। मैले उहाँलाई चाहिँ चिन्दा म्यानेजमेन्ट चाहिँ मा पिएचडी गर्नुभएको एउटा बौद्धिक व्यक्तित्वका रूपमा चिनेको हुँ। त्यो क्षेत्रमा उहाँको आफ्नै किसिमको ठुलो चाहिँ योगदान छ। तर आज आएर थाहा भयो उहाँ एउटा पर्यटन व्यवसायीका रूपमा यो चलचित्र के अरे यो होटेलको स्वामित्व पनि उहाँकै रहेछ। र अब यसरी उहाँलाई चिन्दा खुसी लाग्नु स्वाभाविकै हो, किनभने यसरी व्यवस्थापन राम्रो गर्न सक्छौ भनेर अरूलाई पढाउने मान्छेले आफैले व्यवस्थापन गरेको कुरा त्यो टप क्वालिटीको हुनु स्वाभाविकै भयो, जसको प्रत्यक्ष उदाहरण यहाँका भाइहरूले गर्नुभएको सर्भिसेस, उहाँहरूको बिहेभियर, यो होटेल जसरी उच्च शिरका साथ टोखाको काखमा उभिएको छ त्यो हेर्दाखेरि त्यसैले नै चाहिँ आफ्नो परिचय दिइसक्यो। So whatever he does probably will turn it into a successful venture. And on behalf of the film industry of Nepal, we wish you all the best, sir. Wish you all the best. अब नाताले फेरि उहाँकै भाइ हुनुहुँदो रहेछ नवराजी। अब उहाँका बारेमा न्युयोर्कमा आयोजना गरेको बेला आयोजकका रूपमा चाहिँ उहाँको चर्चा हामीले सुनेको हौँ, भेट्न चाहिँ पाइनँ। तर अघि नै यस विषयमा चर्चा भइसक्यो कि यदि उहाँभित्र नेपाली चलचित्र उद्योग अझ रेस्पेक्टफुल्ली अगाडि बढोस् भन्ने चाह नभएको भए उहाँले यो अर्को एउटा अभियान थालनी गर्नुपर्ने आवश्यकतै थिएन। तसर्थ हाम्रो इन्डस्ट्रीलाई with more amount of devotion यदि कसैले अगाडि बढ्ने चाह राख्छ र त्यो चाहनालाई मूर्त रूप दिन्छ भने वास्तवमा नेपाली चलचित्र उद्योग अगाडि बढाउन चाहने मान्छेहरूका रूपमा त हामीहरूले उहाँहरूलाई नै स्मरण गर्नु पर्यो नि। त्यो 5 दिन जाहिर खाना आएको सूचना तथा सञ्चार मन्त्रालयको उपसचिव जो सदस्य सचिव भएर विकास बोर्डमा जान्छ, त्यो चाहिँ भयङ्कर कन्ट्रिब्युसन गर्न आएको मान्छे हो भनेर सम्झेर भयो त। त्योभन्दा त लाखौँ गुणा बढी कन्ट्रिब्युट उहाँले गरिसक्नुभयो नि नेपाली चलचित्र उद्योगलाई अगाडि बढाउने क्रममा। तसर्थ यस्ता अभियन्ताहरूप्रति हामीले श्रद्धा अभिव्यक्त गर्नुपर्दछ र म त्यो श्रद्धा अभिव्यक्त गर्ने समुदायभित्रको एउटा मान्छेका रूपमा म पनि तपाईँलाई श्रद्धा अभिव्यक्त गर्न चाहन्छु। अब मेरो पासा कालो पोसाकधारी तपाईँ पहिला रुनुहुन्छ कि म पहिला रुन्छु मलाई थाहा छैन सुनिलजी, तर जुन दिन हामी दुई मध्ये एकले अर्कोलाई छोडेर जान्छौँ नि, त्यो जस्तो पीडादायक दिन सायद हाम्रो जिन्दगीमा कहिले पनि हुने छैन। I don't want to remember such a day as a matter of fact. And so many of you, तपाईँहरू सबैजना डाक्टर साहबले अघि सम्बोधन गरे अनुरूप नै सम्बोधित हुन लायक व्यक्तित्वहरू हुनुहुन्छ। डाक्टर साहब, उज्जवल घिमिरेजी, हाँस्नु भएन नि,
गाली गर्नु लाग्यो।
सरोजजी, रविनजी, अब so many of you, प्रदीपजी हुनुहुन्छ, प्रशान्तजी, अब बेगिङ वर्ल्डी, माग्ने भयो। शिवरीजी र रुद्र प्रसादजी त मेरो सुदाता, सुदाता भनेको अब दाताहरू मध्येको सु भन्ने बुझ्नु, सुको व्याख्या म पछि गरौँ। अल अफ you, मलाई असाध्यै मनपर्ने डाइरेक्टर दुईजना यहीँ हुनुहुन्छ, ऋषिजी, हाम्रो शोभितजी, छविजी। अब अल अफ you, तपाईँहरू सबैजना राष्ट्रिय चलचित्र उद्योग निर्माण गर्ने इँटा, सिमेन्टी, बालुवा, छड, रड र श्रमकर्मीहरू हुनुहुन्छ। तपाईँहरू एकजनालाई मात्र झिकिदिने हो भने यो चलचित्र उद्योग नाम गरेको बिल्डिङ जहाँ हामी बस्थ्यौँ त्यो आज यसरी यस रूपमा अगाडि बढ्दै बढ्दैन थियो। रमेशजीको नाम कसरी छुटाउनु? So all of you, Doctor Rajendra KC, compounder Rajendra KC. अब let's go towards the beautiful ladies here in the very front table of ours. तपाईँ चाहिँ 18 वर्ष लाग्नुभयो क्यारे आज, होइन? तपाईँलाई हार्दिक शुभकामना छ, तपाईँको जन्मदिनको लाखौँ लाखौँ शुभकामना शर्माजीलाई। उहाँको र मेरो एउटा अचम्मको संयोग के छ भन्नु होला भने हामी दुवैजनाले 14 वर्षको उमेरमा नेप्लिज फिल्म इन्डस्ट्री जोइन गरे हौँ। तर त्यो 14 वर्ष नेप्लिज फिल्म इन्डस्ट्री जोइन 14 वर्षको उमेरमा जोइन गरे। कस्तो ठान्नु भएको त भन्नु, संसारमा एउटा ठान्न नहुने त्यही एउटा कुरो त त्यही चाहिँ ठान्नु। अब one beautiful looking lady joined the film industry, होइन, at the age of 14, and a horrible looking man joined film industry at the age of 14. त्यो चाहिँ म भएँ। सो हामीले अलि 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 कलिलै उमेरमा चलचित्र उद्योगमा हातखुट्टा चलाउन थाल्यौँ होला। सबैजना हुनुहुन्छ, उहाँ क्षितिजाजी हुनुहुन्छ, उहाँसँग लन्डनमा सरुजीसँग एकछिन त्यहाँ टोयलेट जानु पर्यो भनेर पैसा तिरेर जानुपर्ने ठाउँमा यसो छिर्नला गेटकिपर चाहिँ एकजना त्यो काले हप्सी बस्या रहेछ। त्यसले उहाँलाई देख्ने बित्तिकै "ओ माताजी, ओ माताजी, ओ माताजी" भनेर कराउन थाल्यो। हप्सीलाई त माताजी लाग्यो मान्छे, हामीलाई माताजी लाग्नु स्वाभाविकै भयो है। अहिले पनि माताजी माताजी जस्तै हुनुहुन्छ। ल, आशीर्वाद दिनुहोस्, श्राप नदिनुहोस्। अब श्वेताजी, अरू अल अफ you, होइन, तपाईँहरूको उपस्थितिले यो वातावरण साह्रै रमाइलो भएको छ। अब विषयवस्तुतिर आउँ, सानो छोटकरी। ए, एउटा कुरा बिर्सेँ। यो हलभरि सबैजनाले आसन ग्रहण गर्नुभयो। मैले आसन ग्रहण गराउने एकजना मान्छेलाई बाँकी छ। नेपाली चलचित्र उद्योगका वरिष्ठ निर्देशक, लेखक, संस्कृत भाषाका विशेषज्ञ, पशुपति विकास कोषका पूर्व कार्यकारी निर्देशक, वरिष्ठ लब्ध प्रतिष्ठित व्यक्तित्व डाक्टर घनश्याम खतिवडाजीलाई आसन ग्रहण गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु है डाक्टर साहब। अब चाहिँ कम्प्लिट भयो है, अब कोही बाँकी छैन। यो फेस्टिभललाई यसका धेरै पाटाहरू छन्, यसबारे चर्चा परिचर्चा गरिरहने हामीसँग समय छैन। संक्षिप्तमा यसलाई कसरी हेर्नुपर्छ होला भने जस्तो गरेर मैले बुझेको छु भन्नु होला भने यो समहाउ अर the other नेपाल युएस रिलेसनसिपलाई अगाडि बढाउने क्रममा नजानिदो ढङ्गबाट एउटा बलियो पाइला अगाडितिर सारिरहेको अभियान हो जस्तो मैले महसुस गरेको छु। अब बेलायत भन्दा पछि र फ्रान्स भन्दा केही महिना मात्रै अगाडि नेपालसँग दौत्य सम्बन्ध गाँस्ने अमेरिका दोस्रो मुलुक हो। अमेरिकासँगको हाम्रो दौत्य सम्बन्ध धेरै पुरानो छ। अमेरिकाको रिलेसनसिपको बारेमा कुरा गर्दाखेरि कुरा गर्नु पनि थुप्रै फाँटहरू होलान्। युएसएडले नेपालको विकासमा प्रशस्त मात्रामा योगदान गरेको छ डेभलपमेन्ट प्रोजेक्ट्सहरूमा। तर अब जुन फाँटका हामी हौँ, कल्चर, मास कम्युनिकेसनको फिल्डको मान्छेको रूपमा मैले प्रत्यक्ष अनुभूत गर्ने अवसर पाएको, तर जसका बारेमा कहिले पनि चर्चा नभएको एउटा कुरा चाहिँ प्रासङ्गिक हुन्छ भन्ने मैले ठानेको छु। त्यो के भन्नु होला भने, नेपालमा टेलिभिजनको विकाससँग चलचित्र उद्योगको विकास प्रत्यक्ष रूपबाट गाँसिएको छ। टेलिभिजनको विकास चलचित्र उद्योगको वास्तविक विकासको अध्याय सुरु गर्ने अर्को एउटा अभियान हो। त्यस क्रममा जति बेला अमेरिकी सरकारले केही सहयोग गर्ने एउटा इच्छा प्रकट गर्यो, हामीले के सोच्यौँ भने अहिलेसम्म जुन फाँटका लागि केही गरिएको छैन र जुन गर्दा यसको दूरगामी प्रभाव चाहिँ पर्न सक्छ भनेर इथाका कलेजको, कर्नेल युनिभर्सिटीको इथाका कलेजको प्रोफेसर जोन किसिसग्लु र साउथ इलिनोइ युनिभर्सिटीको इलिनोइ कलेजका चाहिँ प्राध्यापक समथिङ मिस्टर फ्रस्ट, जिम फ्रस्ट जस्तो लाग्छ, मैले नाम बिर्सेँ पहिलो नाम, उहाँहरूको अगुवाईमा उहाँहरूको टिममा अरू मान्छेहरू पनि हुनुहुन्थ्यो। उहाँहरूले 90 दिन लामो प्रशिक्षण नेपाल टेलिभिजनको आयोजनामा यहाँ सञ्चालन गर्नुभएको छ। त्यो ओरिएन्टेसन ट्रेनिङ प्रोग्राम केमा फोकस्ड थियो भन्नु होला भने script writing and effective presentation of teledrama. त्यही कोर्सको एकजना प्रडक्ट आजको हाम्रो यस समारोहको सभापति हुनुहुन्छ कृष्ण मल्लजी। उज्जवलजीले पनि लिनुभयो कि?
मैले दिएको छु।
अनि यहाँ मुकुन्दजीलाई देखाएको थिएँ, सायद उहाँ पनि इन्भल्भ। थुप्रो रमेशजी हुनुहुन्थ्यो कि?
म त्योभन्दा पहिला उइपमा थिएँ, त्यहाँबाट खटिएको।
हजुर, रमेशजी चाहिँ हुनुहुन्थ्यो। एनिवे, सन्तोष पन्तजी हुनुहुन्थ्यो, लय सङ्ग्रौलाजी हुनुहुन्थ्यो। टेलिफिल्म इन्डस्ट्रीका जति पनि हस्तीहरूको नाम लिनुहोस्, त्यो चाहिँ 30-35 जना 40 जना मान्छेहरू त्यो ट्रेनिङमा चाहिँ इन्भल्भ हुनुहुन्थ्यो। र त्यो ट्रेनिङले टेलिफिल्म इन्डस्ट्रीको साँच्चीकै दरिलो जरा चाहिँ गाड्न सफल भयो नेपालमा। त्यो ट्रेनिङ जसले लिनुभयो ती सबै विख्यात चलचित्रकर्मी भएर निस्कनु भएको छ। पछिल्लो समयमा उहाँहरूले टेलिफिल्म छोडेर चलचित्र कर्मतिर आफूलाई होम्नुभयो।
त्यहाँ पनि उहाँहरू त्यत्तिकै सफल हुनुभयो। यो Nepal US relationship from the perspective of mass कम्युनिकेसनमा यो हामीले कहिले पनि बिर्सन नहुने घटना। त्यसपछि युरोपभन्दा धेरै अगाडि नेपाली चलचित्र पब्लिकली स्क्रिनिङ गर्नका लागि साउथ एसियाका अथवा एसियाका मुलुकहरू छोडेर सात समुद्र पारको देश भन्छौँ नि हामी, त्यसबाट हामीलाई निमन्त्रणा गर्ने पहिलो देश पनि अमेरिका हो। अमेरिकामा पब्लिक स्क्रिनिङ भएको पहिलो नेपाली चलचित्र हो प्रेमपिण्ड। त्यसमा दुईजना मानिसको मैले नाम छुटाउनुहुन्न, दुवैजना अमेरिकन सिटिजन्स भइसक्नुभयो। बालकृष्ण समकी नातिनी प्रतिभा सम, जो आफै पनि एउटा विलक्षण प्रतिभा भएकी नायिका हुनुहुन्थ्यो, जसले माइती घरमा अभिनय गर्नुभएको छ, र उहाँको श्रीमान नरोत्तम केसी, नरोत्तम खत्री, अहिले भर्खरै निवृत्तान हुनुभएको श्रीधर खत्रीको दाजु, उहाँ जनार्दन समजीका छोरी ज्वाइँ भनेपछि समजीको नातिनी ज्वाइँ भइहाल्यो। उहाँलाई प्रेमपिण्डको सेन्टिमेन्टले हुनुपर्छ। They were very eager to hold some kind of show in United States. र उहाँहरूले ANA, American Nepalese Association of Nepalese in America, ANA को सहयोगमा मेरील्यान्ड भर्जिनियामा विशाल सोको आयोजना गर्नुभएको थियो। र समुद्र पारीको देशमा फेस्टिभललाई छोडेर तास्केन्ट फेस्टिभलमा देखाइएको पहिलो चलचित्र कुमारी नै हो। पब्लिक स्क्रिनिङ, जहाँ चाहिँ मानिसहरू टिकट किनेर हेर्न आउँछन्, सिनेमा हलमा आयोजना भएको थियो। त्यो चलचित्र थियो प्रेमपिण्ड। त्यसपछि जति पनि मानिसहरू त्यहाँ सिनेमा हेर्न आउनुभयो, त्यसले यो क्रियाकलापलाई अझ अगाडि बढाएर लग्नुपर्छ भन्ने कुरालाई चाहिँ गहन रूपले विचार गर्न थाल्नुभयो र त्यो क्रम अगाडि बढ्दै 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 गएर आज हामी यहाँसम्म आइपुगेका छौँ। कहाँसम्म आइपुगेका छौँ भने नेपालको चलचित्र महोत्सवहरूमध्ये सबैभन्दा उत्कृष्ट, प्रशंसनीय र नेपाली चलचित्रको प्रतिष्ठालाई यो मात्रामा शिखरमा पुर्याउन सक्ने एउटा सजिलै नाम लिन सक्ने कुनै समारोह छ भने त्यो समारोह हो ग्लोबल नेपाली फिल्म अवार्ड। जसमा दुईचोटि म आफै पनि सहभागी हुने मौका पाएँ। दुवैचोटि एकदम फलदायी यात्रा भएको मैले महसुस गरेको छु। तसर्थ यसरी यो क्रियाकलापलाई अगाडि बढाउँदै जाँदा अघि यहाँ साथीले पनि भन्नुभयो, हरेक दिन हुँदा पनि फरक परेन, हजारजनाले गर्दा पनि फरक परेन, दुईजनाले गर्दा यहाँ किन टाउको दुख्या हो मानिसलाई? ती टाउको दुखाउनेहरू चाहिँ नेपाली चलचित्र उद्योगका हितैषी होइनन्। हजारचोटि हजार ठाउँमा हजारपल्ट यस्ता महोत्सवहरू आयोजित होउन् भन्ने शुभेच्छा जसले राख्छ, वास्तवमा तिनीहरू चाहिँ नेपाली चलचित्र उद्योगका हितैषीहरू हुन्। तसर्थ नेपाली चलचित्र उद्योगको एउटा हितैषी भएको नाताले म यो समारोहलाई शुभकामना अभिव्यक्त गर्छु भनेर भनिराख्नै परेन। मेरो सम्पूर्ण शुभकामना छ। नवराज श्रेष्ठजी को उत्कृष्ट संलग्नता रहेको छ यसमा, नवराजीको पनि त्यस्तै रहला। त त्यो अर्थमा नजानिदो ढङ्गबाट नेपाल युएस रिलेसनसिपलाई अगाडि बढाउन यसले एउटा सफ्ट डिप्लोमेटिक रिलेसनसिप सुरु गरेको छ। प्रकारान्तरमा दुवै राष्ट्रले त्यसका सकारात्मक प्रतिफलहरू प्राप्त गर्नेछन्। दोस्रो, न्युयोर्कमा होस् अथवा नक्खुमा होस्, सिनेमाका नाममा कुनै सिनेकर्मीहरू अनर्ड हुँदैछन् भने नेपाली चलचित्रकर्मीहरूका लागि त्यस्तो समारोहहरू मन्दिरमा आयोजना गरिएको एउटा ठुलो महायज्ञ सरह हो। कहाँ भयो त्यो ठुलो कुरो भएन। त्यहाँ जो पुरस्कृत भए पनि चलचित्रकर्मी नै पुरस्कृत हुने भयो, जुन सिनेमा पुरस्कृत भए पनि नेपाली सिनेमा नै पुरस्कृत हुने भयो। बरु त्यसको परम्परा हामीले पोहोर साल चाहिँ तोड्यौँ। एउटा कस्तो निर्लज्ज देशको नागरिकका रूपमा मलाई पटक पटक आफैमाथि घृणा लाग्ने गर्दछ भने यस्तो एउटा वर्ष हामीले बिताउनु पर्यो जुन वर्ष कुनै पनि सर्वोत्कृष्ट सिनेमै बनेन, किनभने त्यो वर्ष सर्वोत्कृष्ट बन्न सक्ने सिनेमा तत्सम्बन्धी निकायले छनौटै गरेन। तर बाहिर प्रशस्त मात्रामा, प्रचुर मात्रामा ऊर्जा मिल्ने यस किसिमका समारोहहरू आयोजना भएका छन्। त्यसमध्येको उत्कृष्ट ग्लोबल फिल्म अवार्ड हो र त्यसलाई सञ्चालन गर्नमा कृष्ण मल्लजीको अतुलनीय योगदान छ। यो सङ्गठनले यो एक आपसको चाहिँ सम्बन्धले सदैव निरन्तरता पाओस्। जय नेपाली सिनेमा। धन्यवाद।